माता की।
र 3 दिवसीय हजुरले जलकन्या देवीको पूजा गर्नुभएको थियो है, के कस्तो भयो, को कोलाई धन्यवाद भन्न चाहनुहुन्छ, अलिकति जानकारी गराइदिनु।
र सबै भक्तजन र महानुभावहरूप्रति हामी बडाकोठी जलकन्या देवी मन्दिर आयोजक समिति सर्वप्रथम त नमस्कार। र यो त्रिदिवसीय कार्यक्रममा हाम्रा सम्पूर्ण क्षेत्रका सहयोगीहरू भक्तजनबाट हामीले धेरै नै सहयोग पायौँ र एकदमै सफलतापूर्वक हाम्रो यो पूजा आराधना समापन भयो। र सबैलाई जति पनि सहयोगी हुनुहुन्छ मन्दिर निर्माणदेखि लिएर यो त्रिदिवसीय कार्यक्रममा सहभागिता हुनुहुने भक्तजन साथै सम्पूर्ण टाढा टाढाबाट सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण महानुभाव भक्तजनहरूलाई हामी धन्यवाद ज्ञापन एवं आभार प्रकट गर्न चाहन्छौँ। हजुरहरूको सहयोगले आज सफलतापूर्वक पूजा समापन गरी आज विसर्जनको निम्ति हामी यस बालासन नदीमा आएका छौँ र फेरि पनि सबैलाई धन्यवाद एवं आभार व्यक्त गर्दै मेरो भनाइ यही समाप्त गर्दछु। धन्यवाद।
हामीले सुनेको थियौँ अर्को पालि पनि त हजुरहरूले विराट एउटा पुराण लाउने हामीले खबरहरू सुनेको थियौँ, यो कुरा कतिको सत्य?
हजुर, जुन प्रकारले यसपालि प्रथमचोटि हामीले पूजा गर्ने एउटा आँट र जमर्को गरेर यसलाई सफलतापूर्वक गर्न सक्यौँ, यसमा धेरैले नै सहयोग पुऱ्याएर आउनुभयो र आउँदो साल पनि हजुरहरूको सहयोगको अपेक्षा साच्दै हामी योभन्दा भव्य रूपमा गर्ने आशा एवं भरोसा साँचेका छौँ।
जुन मनोकामना लिएर हजुरहरूले पूजा गर्नुभएको थियो, बडाकोठीवासीहरूले पूजा गर्नुभएको थियो, त्यो मनोकामना पूर्ण भएको जस्तो लाग्छ हजुरहरूलाई? पानी
हजुर, जलकन्या देवीको स्थापना गर्नु अघिदेखि नै पानीको बर्सात हुन थाल्यो। यसको निम्ति चाहिँ धेरै धेरै धन्यवाद हाम्रो मातालाई। हाम्रो मनोकामना सायदै भविष्यमा पुरा हुन्छ होला र सुरुवात त एकदमै राम्रो भयो।
धन्यवाद।
धन्यवाद।
गुरुजीले
एकछिन त्यो घाम नदेखे हामीले कति दिन भयो।
गुरुजी, हजुरले बडाकोठीमा 3 दिनको हवन पूजन गर्नुभयो है, भक्तजनहरू के कस्तो
यसो अब हामीले जुन प्रकारले आशा साँचेको थियौँ, जस्तो हिसाबले चाहिँ हाम्रो कार्यक्रम हुन्छ जस्तो जुन हिसाबले सोचेको थियौँ, सोचेको भन्दा धेरै राम्रो भएको छ। हाम्रो कर्म अति नै राम्रोसँगले गऱ्यौँ। जस्तै यज्ञात भवति पर्जन्य पर्जन्यम अन्य सम्भव भनेको छ। जब शास्त्रीय विधि अनुसार जब हामीले यज्ञ गर्छौँ, हाम्रो यज्ञ सम्पन्न भयो भने पर्जन्य भनेको पानी पर्छ। यदि हामीले गरेको यज्ञ सम्पन्न भयो भने पानी पर्छ भनेर शास्त्रले बताएको छ। सोही विधि हामीले जस्तो जलकन्या देवीलाई हामीले गर्भाधिवासमा राख्यौँ, त्यो दिन बेलुका हाम्रो जमिन छतछुल्लै पारेर हामीलाई के भन्छ जलले साह्रै राम्रोसँगले स्वागत गर्यो। र हिजो हामी अन्तिम दिनको दिन अघिल्लो दिन पनि हामीलाई अलिकति पानी हामीले पाउन सक्यौँ र नेपालबाट आउने माताजीको मुखारविन्दबाट सुन्दा पनि साह्रै राम्रोसँगले पूजा भयो जस्तो लाग्यो। मैले मेरो पक्षबाट हुने जति विधि सबै मैले गरेको छु। अब बडाकोटीवासीहरू मदेखि कतिको सन्तुष्ट हुनुहुन्छ त्यो चाहिँ उहाँहरूसँगै सोध्न सक्नुहुन्छ हजुरले।
र अब यस्तो कार्यहरू बडाकोठीमा हुँदाखेरि बडाकोठीलाई के कस्तो के के चाहिँ तपाईँले पूजा हवनमा के के गर्नुभयो बडाकोठीवासीले?
बडाकोठीमा तपाईँको विशेषतः त वरुण देवता पानीको कमी रहेको छ। वरुण देवताको हवन आदिहरू गऱ्यौँ हामीले। कलशमा स्थापित हामीले 27वटा नक्षत्र योग करणदेखि लिएर सबैको हामीले पूजा गरेर प्लस माता जलकन्या देवीको र माता जलपा देवी जहाँ गान्टेमा बस्नु भएको छ, नाग स्थानको रूपमा जलपा देवी जो रहनु भएको छ र उहाँको पनि आराधना गरेर हवन पूजन आदिहरू गऱ्यौँ। कथा प्रवचनहरू पनि हामीले सुन्यौँ र हजुरले पनि कथा प्रवचनको भिडियो लाइभ गर्नुभएको छ। कतिवटा हजुरलाई पनि कस्तो लागेको छ, जो विधि थियो विधि विधानपूर्वक हामीले गऱ्यौँ। त्यो अनुसारले जुन प्रकारले हामीले यो प्रकारले कर्म गर्दै गयौँ भने बडाकोठी डेभलप हुनु केही समय पनि लाग्दैन। किनभने माताको कृपा, जब परमात्मा र भगवानको कृपा हुन्छ भने त्यो कृपा भनेको संसारमा जन्माउने बाबा आमाको कृपा भन्दा ठुलो कृपा भनेर शास्त्रले बताएको छ। त्यसैले गर्दा हामीले भगवानलाई सन्तुष्ट पार्यौँ, मातालाई सन्तुष्ट पार्यौँ भने हाम्रो दुःख कष्ट पनि माताले अवश्य नै हर्नुहुन्छ। त्यसै शास्त्रले कुपुत्रो जायत्व क्वचितपि कुमाता न भवति भनेको छ। माताले जन्माएको सन्तान कुपुत्र हुन सक्छ, तर त्यो सन्तानलाई जन्माउने आमा कहिले पनि कुआमा हुन सक्दैन भनेर शास्त्रले बताए मुताबिक हामीले हाम्रो कर्मलाई निष्ठापूर्वक विधिविधानपूर्वक हामीले समापन गरेका छौँ र आशा छ आउँदो वर्ष पुराणहरू गर्ने कुरा छ, जसमा अहिले जति अपार भक्तहरू आएर समुपस्थित भएर यज्ञको शोभा बढाइदिनु भयो, दान गरेर आफ्नो जीवनलाई धन्य बनाउनु भयो, आफूले कमाएको सम्पत्ति माता रानीको चरणमा अर्पण गरेर त्यो सम्पत्तिलाई पवित्र बनाउनु भयो, उहाँहरूलाई पनि कोटी कोटी आभार व्यक्त गर्दै आउँदो समयमा अझै ठुलो ठुलो यज्ञहरू बडाकोठीमा होस् भन्ने आशीर्वाद प्रदान गर्दै माता जलकन्याले सदैव बडाकोठीलाई शान्ति प्रदान गरून् भन्ने कामना गर्दछु।
माताजी की जय, माताजी की जय, माताजी की जय।